हिन्दु धर्मावलम्वीको महान चाड दशैंले छपक्कै छोपेको छ। तर ललितपुरको जावलाखेलबाट 8 किलोमिटर दक्षिण पर्ने नेवार समुदायको पुरानो बस्ती खोकनामा भने दशैंको कुनै रौनक छैन। तोरीको तेलका लागि प्रख्यात खोकनाको अर्को परिचय हो दशैं नमनाउने गाउँ। हिन्दू र बौद्ध धर्मावलम्बी धेरै भए पनि खोकना गाउँलाई दशैंको रमझमले छुँदैन। डंगोल र महर्जन समुदाय बहुल खोकनामा दशैंका बेला सिद्धकालीको जात्रा पर्छ। सिद्धकालीको जात्रा परापूर्व कालदेखि नै मनाउँदै आएकाले दशैं मनाउन कहिलेदेखि छाडियो भने यकिन जानकारी पनि छैन।
बाजे बराजुदेखि नै नमानेको त छैन। सायद यो अब हाम्रो दसैँभन्दा अगाडि हाम्रो मेन जात्रा हुने भएकोले सायद त्यसले नमानेको हुनसक्छ जस्तो लाग्छ।
बाख्रा जात्रादेखि नै विशेष रूपमा सिद्धकालीको जात्रालाई खोकनाका बासिन्दाले महत्व दिँदै आएका छन्। सिद्धकालीको जात्रा आश्विन शुक्ल पक्ष तृतीयाको दिन सुरु भई नवमीसम्म चल्छ। दशैं मान्नेहरू दशैं खर्च र सरसामानको जोहोमा लागेका बेला खोकना गाउँ भने सिद्धकाली जात्रा कसरी धुमधामसँग मनाउने भन्ने चटारोमा हुन्छन्। दशैं परापूर्वकालदेखि नै नमान्ने गरेका कारण दशैंप्रति उनीहरूको भने आकर्षण छैन।
यो हाम्रो महर्जन समाजमा पछि बस्न आएको भन्ने सुनेको। उहाँहरूलाई अब हामी महर्जनहरू लेखापढी छैन, लेखापढीको लागि चाहिँ श्रेष्ठहरू चाहियो, अब हाम्रो काज क्रिया गर्नुको लागि शाक्य बज्राचार्यहरू चाहियो। उहाँहरू आएर बसिदिनु भयो। अनि उहाँहरूले जहाँबाट आएर बसेको, अब हाम्रो खोकनामा आएर बसे पनि अनि उहाँहरूको दशैं मान्नुभयो, जमरा लगायो। तर हामी चाहिँ यहीँ सृष्टिकालीन यहीँ भएको कारणले गर्दा हामी मान्दैनौँ।
यो खोकनाको जुन बस्ती विस्तार भएको छ, जुन बेलादेखि बस्ती विस्तार भयो त्यो बेलादेखि चाहिँ यहाँ टिका र यस्तो दशैं मान्ने प्रचलन नै छैन।
जात्राका बेला स्थानीय बासिन्दा सबै नातेदारलाई बोलाएर भोज खुवाउँछन्, रमाइलो गर्छन् र दशैं नमनाउने आफ्नो परम्परा कायम राख्छन्। क्यामेरामा गणेश भूषालका साथमा मनिका खतिवडा, खोकना, ललितपुर।